बिष्टको छोरी पो रहेछ त।
बिष्टको छोरी। ए
ए यहाँ मलाई भाइले क्या
हजुर।
यहाँ एउटा यसो यताउति बिहा गर्ने के भन्दै थियो, सोध्दै थियो।
लिची बगान माथि लिची बगानतिर हो।
अनि मैले भने के खाली हो कि बा केही लभसप छैन कि भनेर गफ हानेको नि। कति कति पढ्नु भएको?
म 9 क्लास।
अँ अनि 9 क्लास एउटै रेट।
तपाईँ नौ हो? मिलो त नि।
म 9-10 पढेको मान्छे हो त यार। ए
हो र? अनि कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर यही भाइको घर छेउमा हो, माटीगाउँ भन्छ कि, मोरङ हो, मोरङमा हो।
ए, नाम चाहिँ के पर्यो?
मेरो त राम भन्छ होइन,
ए, राम के छ अरे?
म त कार्की हो,
कुन कार्की?
सुतार कार्की हो।
ए, नभए त मुला कार्की मेरो मामा हो क्या।
जग्गा कति छ भन्न, जग्गा कति छ,
ए कतिजना दिदी? हजुर?
उता कार्की पर्नुभएछ नि त।
ए त्यही त, कतिजना दिदी बहिनी हो?
जग्गा
हामी तिनजना।
ए कुन बहिनी हो तपाईँ?
म माइती।
ए के तपाईँ बिहा सिया गर्ने यस्तो सोच विचार केही छैन? दाजुभाइहरू पनि छ होला नि?
दाजुभाइ हुनुहुन्छ।
ए हो त्यही त होइन,
अनि तपाईँको चाहिँ के भएको छैन?
मेरो त बिहा भएको छैनै भन्दा पनि हुन्छ अब यहाँ। त्यही त यहाँ बिहा नभएर त त्यही त यो भाइले ल्याएको ल्याइ गरो कि
हजुर।
9-10 ल्याउँछ, मेरो दिदी छ कि छ भन्छ। अब न परिचय भएको कि के, आफै भेट भएको हो भाइसँग?
अँ, भेट भएको, मैले चिनेको भाइ हो।
ए मेरो छिमेकी हो नि त।
ए, अनि तपाईँहरू चाहिँ कतिजना छोराछोरी?
कहाँ छोराछोरी हुनु र, छोराछोरी हो र दाजुभाइ पो त।
दाजुभाइ तपाईँको कतिजना, दिदीबहिनी कतिजना?
हाम्रो त 3जना हो, एउटा बहिनी छ।
ए, अनि बुवा मम्मी?
बुवा मम्मी त छैन, बित्नु भयो क्या।
ए, अनि अहिले चाहिँ को को हुनुहुन्छ परिवार?
परिवारमा कहाँ हुनुहुन्छ अहिले? यहाँ हाम्रोमा परिवार भनेको अब कहाँ, अहिले म एक्लै छु, मेरो दाजु अलिक अर्कै टाढै छ।
एक्लै हुनुहुन्छ?
अहिले एक्लै छु कि, अनि यो भाइ मसँग आउँछ कि, अनि मलाई भन्छ यस्तो उस्तो के के भन्छ भन्छ।
हजुर।
अनि मैले भनेको कहाँ हो भने यसो मिलौँ भनेर नि।
ए, अनि के काम गर्नुहुन्छ?
काम त मैले केही गर्दिनँ, अहिले विदेश जानु लागेको।
ए, कुन ठाउँ जानु?
अहिले यो दुबई भन्ने ठाउँमा जाऊँ भनेको, कस्तो छ खोइ।
ए, कति वर्ष हुनुभयो?
जग्गा कति छ भन्न, जग्गा कति छ तपाईँहरूको, जग्गा कति छ भन्न।
अहिले त 35 वर्ष भयो नि।
आमा, बुढो हुनुभएछ त।
कहाँ बुढा, तपाईँ कति वर्ष हुनुभयो?
भएन बुढो,
म 27 वर्ष।
27।
ठिक मिलिहाल्छ नि,
अनि 27 वर्ष, 27 र 35मा के डराएर डराउने काम गर भने त के भन्छ र होइन?
ठिक मिलिहाल्छ।
हो।
अनि डराउनु हुँदैन नि मान्छे, कहाँ डराएर त कामै छैन नि।
अनि लभ परेको थियो तपाईँको चाहिँ?
लभ सब त्यही त। यहाँ अब पहिले इन्डियातिर म अलिक दिन बसेँ कि,
ए हजुर।
केही जागिर सागिर खाऊँ भनेर इन्डियातिर पनि बसेँ, निकै बसेको, केही जागिर पनि भेटिएन।
ए हजुर।
अनि नेपालतिर आएर अनि विदेशतिर एकचोटि त कतार गएर आएको म।
ए
पैसा डुब्यो क्या, 1 लाख डुब्यो होइन।
हजुर।
1 लाख पैसा डुबेपछि म फर्केर आएँ, त्यहीँ बसिरहेको छु यहाँ।
जग्गा कति छ भन्न, जग्गा कति छ तपाईँको?
ए जग्गा जमिन, ए जग्गा जमिन कति छ तपाईँको?
हाम्रो?
अँ
ए, हाम्रो त आँखाले भ्याउनु देख्ने अब पहाडको पहाड ठुली माथिदेखि तलसम्म हेर्दाखेरि त्यति छ भने।
त्यही त, त्यही पनि अब एक दुई बिघा कति हुन्छ होला नि त।
म त यता बिघामा हुँदैन नि त।
हजुर
यता हाम्रो त बिघामा हुँदैन नि त, रोपनी हुन्छ।
के भन्छ? रोपानी?
रोपनी भन्छ। हजुर हजुर।
ए रोपानी भन्नाले त्यही त, त्यही पनि हिसाब किताब गर्दाखेरि त झन्डै बिघा र यहाँको, यहाँ त 20 कट्ठालाई 1 बिघा त भन्छ।
ए हजुर, त्यहाँ रोपनी भन्छ।
अनि कट्ठा 10 कट्ठा मात्रै छ नि।
उहाँले मलाई सोध्दै हुन्थ्यो, घर सरको भिडियो बनाएर पठाइदिनु भन्दै हुन्थ्यो क्या।
हजुर?
तपाईँको घरको भिडियोहरू पठाइदिनु भने, तपाईँको घरको भिडियोहरू बनाएर पठाइदिनु भन्दै हुन्थ्यो क्या।
ए त्यही त, केही मिल्यो भने बिहा गर्नुपर्छ होइन?
ए, कहिले गर्ने?
कार्तिकमा त हुँदैन, मङ्सिरमा हुन्छ भन्नु।
होइन मतलब तपाईँले अब कहिले यसो फोन यहाँ भाइलाई म दिइरहन्छु होइन।
कार्तिक
तपाईँको चाहिँ मोबाइल छैन, नम्बर छैन?
न मोबाइल छ उहाँको, छ मोबाइल।
कोसँग?
तपाईँको नम्बर छैन
त्यही त भनेको त यहाँ अहिले अब मोबाइल मसँग छैन, यो भाइकै छ कि। अनि अब मसँग यो भाइले मोबाइल फेरि दिन्छु भन्दै, मेरो मोबाइल दुईवटा छ कि बिग्रेर यो भाइले दिन्छु भन्दैछ, दियो भने अनि टक्कसँगले मिल्यो नि होइन।
हजुर हजुर।
ल हिँड्नु न, तपाईँको कोठा घर पनि देखाइदिनु, यता आउनु न, घर पनि देखाइदिनुपर्छ, आउनु न, आउनु, घर पनि देखाइदिनु, पठाइदिन्छु क्या म घर बनाएर।
बोलेर फेरि।
ए ल ल ल,
हजुर।
माघमा आउनु न त, अब यता हाम्रोतिर घुम्न पनि आउनु, हेर्नुपर्छ, भेटभेट गर्नुपर्छ, कस्तो लाग्छ तपाईँलाई पनि।
ए भोजपुर कुन कति नम्बर वार्ड नम्बर कति हो?
वार्ड नम्बर 2
ए एकै दिनमा पुग्छ। ए हाम्रो पनि भोजपुर हो त अनि तपाईँको।
हो र?
अनि भोजपुर हो नि त, यहाँ त सानोमा हामी झऱ्यौँ कि,
दिङ्ला दिङ्ला हाम्रो फालीकोट भन्नु न,
त्यही भएर हाम्रो त फालीकोट हो।
बुवाहरू सानैमा झर्नु भएको भन्नु न,
तपाईँको
हाम्रो सानडुममा
पाण्डुम पाण्डुम
सानडुम्बा
पाण्डुममा भन्ने ठाउँ
हाम्रो दिङ्ला फालीकोट हो भन्नु, गैरी गाउँ भन्छन् भन्नु है, गएको चाहिँ छैन।
त्यो त हो नि त। अहिले कति रेकर्ड गयो यो मान्छेले फेरि।
होइन
त्यही त। ए ल
आउनु न त यतातिर घुम्नलाई, अब मङ्सिर पनि लाग्दैछ होइन,
कार्तिकमा त गर्नुहुन्न।
परिवारसँग अब भने त ठिकै छ। म पनि अब बिहे गर्ने उमेर पुगेको छु, माग्न आइरहेका छन् निकै।
त्यही त भनेको त अब।
अब भाइले पनि यहाँ हाम्रोमा पनि एकजना दाइ हुनुहुन्छ भन्नुभएर अब माघी बिहे गर्ने हो होइन। अनि अब यसो हेर्न आउनु मन मिल्यो भने, अब कुरा मिल्यो भने बुवा मम्मीसँग अनि गरौँ कुरा त।
ए
तपाईँले कपाल सपाल दारी सारी सबै काट्नुपर्छ
यो मान्छे हावा रहेछ। ल ठिकै छ नि त, म अहिले यतिको कुरा गरौँ होइन।
हजुर
अब फेरि अर्कोचोटि मैले फेरि यो मान्छे यो भाइले अहिले कहाँ जान्छ होइन सल्लाह। ए माघमा
मङ्सिर माघ अब त अब पाउनलाई।
अहिले। अब असोज हो क्या दाइ, कार्तिकमा आउँछ कि कार्तिकमा गर्नुहुन्छ? कार्तिकमा त कुकुरले गर्छन्।
यो मान्छे हावा रहेछ क्या फेरि।
किन के को हावा, रियाली कुरा हो।
ए ल ल ल मिलाएँ भने मैले होइन, म पनि अब त्यस्तो पाराङ जान्दिनँ, त्यही कारणले भाइले उ गरेर अनि राम्रो मिल्यो भने
जन्ती सन्ती आउने हिसाबले
जन्ती सन्ती भन्दा पनि अब ठिका त्यही टिका सिका लगाएर ल्याउँदा पनि भइहाल्छ नि।
टिका टाढा गरेर ल्याउँदा नि भइहाल्छ नि र, दुई चारजना एउटा गाडी लिएर गयो,
हजुर
हुन्छ हुन्छ।
टिका टाढा गऱ्यो लिएर आयो होइन।
अहिले यो मान्छे ए कहिले भेट्नु भएको यो भाइलाई?
ए भाइलाई त म पहिल्यैदेखि चिन्छु नि,
पहिलेदेखि नै चिन्नुहुन्छ?
म कामले जान्थेँ नि त, म उता
भन्नाले 2-3 वर्ष भइसक्यो नि।
ए हे म छिमेकी हो त अनि तपाईँले पनि। ए ल नि त,
ए थाहा भएन नि त, अब
ल ल अब ए 2-3 वर्षदेखि फोन गरिरहनुहुन्छ, बोलिरहनुहुन्छ।
होइन फेसबुकमा चाहिँ हुनुहुन्थ्यो, अनि अब बोलेकै थिएनौँ खासै, कहिले कहिले के छ खबर यताउता मात्रै हो।
बोल्दिनँ।
अनि अस्ति पो जिस्क्याउनु भयो क्या, अब दिदी यो बिहे गर्ने उमेर भयो त बिहे नगर्ने भन्नुभयो।
उहाँको नि बुढोले छोड्नु भएको अरे क्या,
कोही केटा ल्याउनु न त हौ अनि अब भनेको छु।
बुढोले छोडेको अरे,
अनि यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ, अब पनि सिङ्गल हुनुहुन्छ भन्नुभयो, अनि त्यही भएर।
तपाईँको नि बुढोले छोडेको हो भन्नु।
ए तपाईँको फोटो छ भने एकचोटि फोटो हालेर देखाउनु ल तपाईँले। ल अहिले दिएँ ल भाइलाई। ल
हस् हस्।
अब म भरे अनलाइनमा जान्छु, अनलाइनबाट फोटो झिकेर अनि लिएर आउँछु ल।